सम्पूर्ण दर्शक महानुभाव नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरूसम्म प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ म हजुरहरूलाई चाहिँ एकदमै महत्त्वपूर्ण विषयमा जानकारी दिन गइरहेको छु। आज हाम्रो चाहिँ आइपिओ जारी गर्न लागेको चाहिँ 76वटा कम्पनीको चाहिँ स्वीकृति पर्खाइमा बसिरहेको छन्। यसको चाहिँ स्वीकृति हुन नसक्नुको कारणहरू के के हुन सक्छन्, कुन कुन सेक्टरको चाहिँ आइपिओ निष्कासन हुन लागेको हो, यसको विषयमा सम्पूर्ण जानकारी दिनेछु भने अर्को रहेको छ वैदेशिक रोजगार रहनुहुने साथीहरूले चाहिँ विकास हाइड्रो पावर लिमिटेडले चाहिँ आइपिओ निष्कासन गरेको थियो भने यसको चाहिँ बाँडफाँड कहिले हुनेछ, यसको विषयमा म हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढ्न चाहन्छु। अहिले हाम्रो धितोपत्र बोर्ड सेवनमा चाहिँ आइपिओ जारी गर्नका लागि आवेदन दिने 76वटा कम्पनीले चाहिँ आइपिओको निष्कासनको स्वीकृतिमा पर्खाइमा बसिरहेका छन्। आइपिओ जारी गर्नका लागि आवेदन दिएको मध्ये अधिकांश चाहिँ कुन सेक्टरको रहेको छ भन्दा सेक्टर वाइज कुरो गर्नुपर्दाखेरि चाहिँ हाम्रो हाइड्रो पावर सेक्टरको चाहिँ रहेको छन्। अब पछिल्लो समयमा हेर्ने हो भने हाइड्रो पावर कम्पनीको लगभग लगभग आइपिओ चाहिँ धेरै स्वीकृति भएकै छैन। बोर्डले चाहिँ अध्यक्षको नाम नै लिएर कमिसन मागेको विषयमा चाहिँ सार्वजनिक भएको थियो। त्यसपछि भने यस विषयमा अझ धेरै चर्चा पाएको छ। अहिले भने बोर्डले चाहिँ आइपिओ जारी गर्ने पाइपलाइनमा रहेको चाहिँ 36वटा चाहिँ हाइड्रो कम्पनीमा रहेको छन्। ती कम्पनीहरूलाई चाहिँ प्रक्रिया पुरा गरेर चाहिँ आइपिओको लागि क्रमशः स्वीकृति दिने बोर्डले जानकारी दिएको छ। तर केही समय अगाडि चाहिँ बोर्डले चाहिँ 14वटा कम्पनीहरूलाई चाहिँ नेटवर्थ जुन रहेको छ नेटवर्थ नपुगेको भनेर चाहिँ आइपिओ पाइपलाइनबाट स्वीकृति नैबाट चाहिँ हटाएको थियो। हजुरहरूलाई मैले त्यस पनि जानकारी गरेको थिएँ। भने अहिले चाहिँ बोर्डले चाहिँ नेटवर्थ 90% भन्दा कम हुने कम्पनीहरूलाई आइपिओ जारी गर्ने स्वीकृति दिन नसकिने भन्दै 14वटा कम्पनीलाई चाहिँ पुनः आवेदन दिन भनेको थियो। जसको चाहिँ 90% भन्दा कम नेटवर्थ छ उसलाई चाहिँ आइपिओ जारी गर्न दिने भएको थिएन। जुन चाहिँ अहिले हाम्रो जति पनि कम्पनीहरू आइपिओ जारी भएको छन् त्यसको चाहिँ 90% भन्दा माथि नै नेटवर्थ रहेको छ। अधिकांशको चाहिँ परिभाषा भने कतै पाइँदैन। एनले चाहिँ नियममा चाहिँ एनको नियम कस्तो छ भन्दा एनको नियममा चाहिँ 90% भन्दा कम नेटवर्थ भएको कम्पनीले चाहिँ आइपिओ जारी गर्न नदिने भन्ने विषयमा उल्लेख छैन। तर पनि सार्वजनिक लेखा समितिले चाहिँ 90% भन्दा कम नेटवर्थ भएको कम्पनीलाई चाहिँ आइपिओ जारी गर्नको लागि स्वीकृति नदिन निर्देशन दिएको बोर्डले चाहिँ स्वीकृति दिन नसक्ने बोर्डको स्रोतले चाहिँ जानकारी दिएको छ। 2080 साल पुसको चाहिँ 13 गते लेखा समितिले चाहिँ 90 रुपैयाँ वा सोभन्दा कम नेटवर्थ भएका कम्पनीलाई चाहिँ आइपिओमा चाहिँ निष्कासन गर्न नदिनु भनेर चाहिँ निर्देशिका दिएको थियो। अहिले केही कारणले चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनीहरूको चाहिँ आइपिओ जारी गर्नका लागि समस्या भइरहेको स्वतन्त्र ऊर्जा उत्पादन सङ्गठनले चाहिँ का अध्यक्ष चाहिँ गणेश कार्कीको भनाइ छ। एनले चाहिँ एनकै कुरो गर्ने हो भने 90% नेटवर्थभन्दा कतै पनि उल्लेख भएको छैन। त्यसैले गर्दा आइपिओ जारी गर्नको लागि चाहिँ आवेदन माग गरेको कम्पनीलाई चाहिँ आइपिओ जारी गर्न दिनुपर्छ भन्ने उनको भनाइ छ। कानुन बमोजिम रहेको छ भने गर्नुपर्नेछ, नत्र भने सबै कम्पनीलाई चाहिँ आइपिओ जारी गर्नलाई स्वीकृति दिनुपर्ने उनको भनाइ छ। तर यस्ता कानुन कतै पनि नभएको व्यवस्था र संसदीय सर्वोच्च भएको र देशको चाहिँ सांसदको निर्देशिका पालना गर्नुपर्ने भएकोले आइपिओ स्वीकृति दिन नसकिने नेपाल धितोपत्र बोर्डका सहायक प्रवक्ताको रूपमा चाहिँ तोक्वान्दा नेउपानेले चाहिँ जानकारी दिएका छन्। हाम्रो चाहिँ कानुनमा चाहिँ यस्तो कुनै व्यवस्था छैन, तर पनि हामीले संसदीय समितिको निर्देशिका पालना गर्नुपर्ने र आइपिओ चाहिँ जारी गर्न नसकेको हो भन्ने समितिले चाहिँ निर्देशिका दिएको थियो। पछिल्लो हेर्ने हो भने बोर्डले चाहिँ 14वटा कम्पनीलाई चाहिँ पाइपलाइनबाट हटाएको छ। हजुरहरूलाई चाहिँ जानकारी नै मैले गराइसकेको थिएँ। 14वटा कम्पनी चाहिँ हाम्रो पाइपलाइनमा थिए, त्यस पाइपलाइनमा रहेको कम्पनीहरूले चाहिँ हटेको थिए। अब कुरो गर्नुपर्दाखेरि चाहिँ अर्को रहेको छ विकास हाइड्रो पावरको चाहिँ आइपिओको रिजल्ट कहिले आउँछ। वैदेशिक रोजना रहे श्रम स्वीकृति लिई वैदेशिक रोजना रहनुहुने साथीहरूले चाहिँ विकास हाइड्रो पावरको र आइपिओमा चाहिँ जेठको चाहिँ आवेदन दिन सक्नुहुन्थ्यो भन्दा जेठको चाहिँ 6 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेर आइपिओमा आवेदन दिनको लागि चाहिँ जेठको 20 गतेसम्म अन्तिम दिन रहेको थियो। कम्पनीले चाहिँ आयोजना प्रविधि स्थानीय बासिन्दाहरूको लागि र वैदेशिक रोजगारमा रहने साथीहरूको लागि चाहिँ आइपिओ निष्कासन गरेको थियो भने कम्पनीले चाहिँ कति निष्कासन गरेको थियो भन्दा आइपिओ चाहिँ जारी पुँजीको चाहिँ 90,91,01,300 रुपियाँ बराबरको चाहिँ 39% अर्थात् 44,54,59,600 रुपियाँ बराबरको चाहिँ 44,54,596 किता चाहिँ सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये चाहिँ 9,09,10,100 रुपियाँ बराबरको चाहिँ प्रति सेयर कति भन्दा प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ 9,09,101 किता सेयर चाहिँ आयोजना प्रविधि स्थानीय बासिन्दाहरूको लागि र त्यस पछाडि चाहिँ आयोजना स्थानीय बासिन्दाहरूको लागि र वैदेशिक रोजगारमा रहने नेपालीहरूको लागि पनि छुट्याएको थियो। आयोजना प्रविधि स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेको सेयरमा चाहिँ 3,63,640 किता सेयर र अति प्रभावित क्षेत्रको लागि गोर्खा जिल्लाको चाहिँ धारचोक गाउँपालिका वडा नम्बर 4 र 5 को स्थानीय बासिन्दाहरूले चाहिँ बाँडफाँड गरिएको छ भने 4,54,000 5,54,545,461 किता चाहिँ सेयर चाहिँ आयोजना प्राविधिक स्थानीय बार गोर्खा गाउँपालिकाको चाहिँ धारचोक गाउँपालिकाको वडा नम्बर 1, 2, 3, 6 र 7 मा चाहिँ स्थानीय बासिन्दाहरूको लागि बाँडफाँड पनि गरिसकेको छ, गरिनेछ भने यसको साथै सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्याइएको सेयरमा चाहिँ 10%ले हुन आउने 3,54,55,000 रुपियाँ बराबरको यसको पनि मात्र 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ 3,54,550 किता सेयर चाहिँ नेपाल सरकारबाट चाहिँ श्रम स्वीकृति लिई वैदेशिक रोजगार रहने नेपालीहरूको लागि निष्कासन गरेको हो भने कम्पनीले चाहिँ 70,910 किता चाहिँ 70,910 किता चाहिँ साधारण कर्मचारीहरूको लागि र 1,77,275 किता चाहिँ सामूहिक लगानी कोषको लागि सुरक्षा गरिसकेको छ भने बाँकी रहेको चाहिँ 29,42,760 किता सेयर भने कम्पनीले चाहिँ सर्वसाधारणको लागि निष्कासन गर्नेछ। वैदेशिक रोजगार रहनुहुने साथीहरूको लागि र आयोजना प्राविधिक स्थानीय बासिन्दाहरूको लागि बाँडफाँड भइसके पछाडि चाहिँ सर्वसाधारणलाई हुनेछ। यसको चाहिँ बाँडफाँड कहिले हुनेछ भन्दाखेरि चाहिँ आगामी आउने हप्ता सिडिएससी एन्ड क्लियरेन्सका अनुसार चाहिँ अब आउने हप्ता, आजको चाहिँ अन्तिम भइहाल्यो, भोलि चाहिँ शनिबार भइहाल्यो, पर्सिको हप्ता चाहिँ आइपिओ बाँडफाँड हुने जानकारी मैले हजुरहरूलाई दिएँ भने सो कम्पनीमा चाहिँ कति आवेदन दिन सक्थ्यौँ भन्दा न्यूनतममा हामीले 10 किताको लागि आवेदन दिनुपर्ने थियो भने अधिकतममा चाहिँ 10,000 किताको लागि आवेदन दिन सकिन्थ्यो। आइपिओ निष्कासनको लागि रेटिङको कुरो गर्नुपर्दाखेरि चाहिँ इग्रा नेपालले चाहिँ कम्पनीलाई चाहिँ इग्रा एनपी इस्यु रेटिङ प्रदान गरेको थियो, BBB- प्रदान गरेको थियो भने यसले चाहिँ कम्पनीको चाहिँ दायित्व वहन गर्न सक्ने क्षमता चाहिँ औसतमा चाहिँ औसत जोखिम रहेको जानकारी गराउँदछु म हजुरहरूलाई। कम्पनीले चाहिँ निर्माण गरिएको सञ्चालन गरेको 4 पोइन्ट यसले चाहिँ के निर्माण गरेको छ भन्दा 4.55 मेगावाटको चाहिँ माथिल्लो माछाखोला साना जलविद्युत आयोजना चाहिँ कुल लागत चाहिँ 1,11,42,46,377 रुपियाँ रहेको छ भने प्रति मेगावाटको यसको चाहिँ लागतको कुरो गर्नुपर्दा 24,57,68,435 रुपियाँ रहेको छ भने जलविद्युत आयोजना विद्युत अनुमति पत्र चाहिँ 30 वर्ष 9 महिना रहेको छ। यसले चाहिँ विद्युत रहेको छ भने कम्पनीले चाहिँ सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ कसलाई नियुक्ति गरेको थियो भन्दा बिक्री प्रबन्धकको रूपमा चाहिँ प्रभु क्यापिटल लिमिटेडलाई चाहिँ नियुक्ति गरेको थियो। यति भन्दै मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ हजुरहरूले हेरेर टाइम दिनुभयो, हजुरहरूलाई धन्यवाद दिँदै म छुट्टिन चाहन्छु। हस्त धन्यवाद।